राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो। कति इच्छा थियो र आइयो, हेरियो, राम्रो लाग्यो।
आज नयाँ प्रजन्महरू आएर यहाँ भिड इकट्ठा भएको छ। सदियाबाट धुबुरीसम्मका मान्छे यहाँ आइपुगेका छन् र काहीँ न काहीँ युवाहरू यहाँ आएका छन् र युवाहरूले काहीँ न काहीँ यहाँ आएर केही न केही मन्त्र सिकेका छन्।
माताजीको दर्शन भगवान्लाई भेटे जतिकै अब लागेको छ।
गोरुमाराबाट आएको, राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, मन प्रसन्न भयो उहाँको कुरा सुनेर।
हामीले जस्तो चाहेको थियो त्यस्तै नै भएको छ र ठिकै छ, राम्रो छ। मौसमले पनि साथ दिएको छ, गर्मी बढी छ भए पनि भक्तजनको एकदम उत्साह छ, सबै थोकले साथ दिएको छ, राम्रो छ। आजसम्मको लागि चाहिँ कोही पनि असुविधा खासै भएको छैन, त्यस्तो एकदम पूर्ण सफल हुने सम्भावना आजसम्मको हिसाबले देखिएको छ। निश्चय पनि त्यो त अलिकति लाग्ने कुरै हो, किनभने त वृन्दावन धाममा परिणत भएको छ जबकि, र अब यो सकिएपछि त केही खल्लो त लाग्ला हो, थकाइ पनि छ, थकाइ पनि मारिन्छ। अवश्य पनि नयाँ प्रजन्म एउटा सत्कर्मपट्टि जाउन्, त्यही नै अब उ गरी आशा राखिन्छ, त्यही उद्देश्य लिएरै अगाडि बढिन्छ।
38 समथिङ यति गर्मी छ। यस्तो गर्मीमा नि आज मान्छेको समागम यहाँ भइरहेको छ। आज आसामको चारैतिर आज यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको जुन धारा बगिरहेको छ यो सबैतिर नै भइरहेको छ। एउटा यस्तो माहौल क्रिएट भएको छ कि आजको जनसाधारणमा, आजको न्यू जेनेरेसनमा नयाँ नयाँ चिजहरू सिक्न पाइरहेका छन्। सायद आजको पिँढीलाई नयाँ प्रजन्महरूले सायद केही न केही त्यहाँबाट पाइरहेका छन् भन्ने म चाहिँ अनुभव गर्दछु। किनकि अब अहिलेको दिनमा अहिले मोबाइलको जुग छ होइन, मोबाइलको जुगमा आज मोबाइल हेरेर या ड्रग्स खाएर या मादक द्रव्य सेवन गरेर हिँड्ने मान्छेहरूलाई आज यस भागवत कथा होस् या यस्तो व्यासपीठबाट यस्तो जग्गामा आएर बसे पछाडि उहाँबाट केही न केही सिक्न पाएका छन् र मलाई लाग्दछ आज यहाँनिर आएर धेरै मान्छेहरूले नयाँ प्रजन्मले केही न केही सिकेका छन्। भागवतले समाजमा सुधार लागेको जस्तो लाग्छ मलाई, किनकि आजको दिनमा अब यहाँ देख्न सक्नुहुन्छ आज नयाँ प्रजन्महरू आएर यहाँ भिड इकट्ठा भएको छ। सदियाबाट धुबुरीसम्मका मान्छे यहाँ आइपुगेका छन् र काहीँ न काहीँ युवाहरू यहाँ आएका छन् र युवाहरूले काहीँ न काहीँ यहाँ आएर केही न केही मन्त्र सिकेका छन्। उहाँका मुखारबाट वृन्दबाट निक्लेका जति पनि शब्दहरू छन्, शब्द काहीँ न काहीँ उहाँहरूले लिएका छन् जस्तो मैले अनुभव गरेको छु। किनकि मैले पनि त्यो अनुभव गरेँ कि आफैमा आज बिहान उठ्ने बित्तिकै जुन हामीहरूले बोल्नुपर्ने मन्त्र होस् अथवा राति सुत्ने बेलामा बोल्नुपर्ने मन्त्र होस्, ती मन्त्र जाप गर्ने कुराहरू उहाँबाट आज सिकेर हामीहरू आज त्यो कुरालाई आज हामीहरू सधैँभरि माताले भनेका कुरालाई मानिरहेका छौँ या अरू अरू पुराणका कुराहरूलाई पनि हामीहरू लिइरहेका छौँ जस्तो अनुभव हुन्छ।
अस्ति 23 तारिकमा त कमसेकम 15-20 हजार मान्छे आए। हामीलाई खाना पुऱ्याउनु पनि बहुत मुस्किल भयो। 25 ब्याग आँटा गुनेर पनि अलिक नपुग्ला जस्तो भयो। पर्खिनु सक्नु भएन भक्तहरू, कोही नखाइकन जानु पर्यो। हामीले त कोसिस गरेको थियौँ, कोसिस गऱ्यौँ खिलाउनुलाई, तर एकैचोटि जाँदा प्रसाद खानु जाँदाखेरि भ्याएनन्। 24 जना मान्छे काम गरेका छन् हाम्रो लङ्गरमा।
आज यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको षष्ठौँ दिन र प्रथम दिनदेखि नै जलयात्राको दिनदेखि नै यहाँ भक्त श्रद्धालुहरूको एउटा भिडभडाका देखिएको थियो। र हिजो र अस्तिको दिन पनि जो हाम्रो अस्तिको दिन श्रीमद् भागवत सप्ताह ज्ञान गङ्गाको चौथो दिवसको दिन यहाँ नन्दलाला कृष्ण जन्मोत्सव भएको थियो। त्यस दिन भिडभडाका बहुत धेरै नै थियो। त्यस दिन 30,000 भन्दा बढी मात्रामा यहाँ श्रद्धालुहरू आउनुभएको थियो र त्यसै गरी हिजो पनि राम्रै श्रद्धालु भक्त महानुभाव आउनुभएको थियो। तर आज यो बढी गर्मीले गर्दा होला सायद आज श्रद्धालु भक्तगणको आगमन अलिक कमी देखिएको छ, तर एकदम भव्यताको साथमा हाम्रो कार्यक्रम चलिरहेको छ।
यहाँको ज्ञानगङ्गाको आयोजन भगवतको जुन पाठ सोनाइमिरीले जुन आयोजन गर्यो बहुत भाग्यशाली। हामीले माताजीको दर्शन भयो, पुरै हामीहरूको लोखरावासीले दर्शन गरे। आसामको एउटा बहुतै ठुलो उत्सव हो यो। त्यसका लागि कोटी कोटी धन्यवाद भागवत गीताका लागि।
राधे राधे। हामीहरूलाई बडा खुसी लागेको छ माताजीको प्रवचन सुनेर। हामीहरू सधैँ मोबाइलमा हेर्थ्यौँ, अहिले त हामीहरूले माताजीको दर्शन गर्न पाउँदा हामी अति नै खुसी छौँ। हाम्रो सबै समाज खुसी छ, हामीहरूलाई बहुतै खुसी छौँ, हामी हर्षित छौँ।
माताजीलाई देख्न पायौँ, माताजीको दर्शन भयो।
हामीहरू टिभीमा मात्रै हेर्थ्यौँ, तर अहिले फेस टु फेस देखेर हामीलाई बहुत राम्रो लाग्यो। हामीहरू सबैजना बहुत खुसी छौँ।
हामीहरू गोरुमाराबाट आएको, राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, मन प्रसन्न भयो उहाँको कुरा सुनेर। यति राम्रो प्रवचन दिनुभयो उहाँले, धेरै राम्रो लाग्यो सुनेर। र यसरी नै सालै पछि सुनिरहन पाऊँ र उहाँको आश्रममा जानेको पनि इच्छा धेरै भयो। उहाँको कुरा सुनेर धेरै धेरै ज्ञान सिक्न मिल्यो। अब जीवन कसरी जिने हो, भगवान्को भक्तमा आफ्नो मन लगाउन धेरै सुन्नुपर्छ, जति हो सको त्यति नै भगवत सुन्नुपर्छ, भगवान्को भजन कीर्तनमा आफ्नो मन लगाउनुपर्छ र भगवान्लाई धेरै समय दिनुपर्छ आफ्नो। बस यही राम्रो लाग्यो, मन धेरै खुसी भयो।
राम्रो लाग्यो, साह्रै राम्रो, खुसी लाग्यो भागवत सुनेर। कृष्ण चारली, बालीपोखरी गाउँ। राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो। कति इच्छा थियो र आइयो, हेरियो, राम्रो लाग्यो।
हजुरहरू आउनुहोस् अनि माताजीको दर्शन गर्नुहोस् अनि सुन्नुहोस्। हजुर, माताजीले जे जे भन्नुहुन्छ, माताजीले जे पनि भन्नुहुँदैछ हामीहरूको लागि अनि अहिलेको टाइमको जेनेरेसनहरूको लागि सबैको लागि राम्रै भन्नुभयो।
राम्रो आह्वान भएको छ र एकदम राम्रो भएको छ। अहिलेको युवाहरूले यस्तो राम्रोसँगले सिकेका छन् यो राधिकादासीको बाटोबाट। यस्तो हाम्रो गाउँ समाज यस्तो राम्रो भयो, यस्तो शिक्षा भएको छ, सबै तर्फबाट राम्रो भएको छ।